नमस्कार सम्पूर्ण भाइ बहिनीहरू, म रमेश राज भण्डारी देवचुली दीप लर्निङ हबको तर्फबाट आज पनि उपस्थित भइसकेको छु। र भाइ बहिनीहरू, आज म तपाईहरूलाई कक्षा 10 को अङ्ग्रेजी राइटिङ, इङ्ग्लिस राइटिङको यो first terminal, second terminal, third terminal अथवा चाहिँ अन्तिम सीको लागि धेरै नै महत्त्वपूर्ण 2082 को लागि, 2082 को लागि मैले धेरै नै इम्पोर्टेन्ट क्वेसनहरू लिएर आएको छु र यो 100% सल्भ गरिदिएको छु र विशेष गरिकन यो तपाईहरूको लागि असाध्यै महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। र यो 2081 को सीको यो मध्य प्रदेशमाबाट सोधिएका प्रश्नहरू हुन् र यसको म 100% सल्भ गरिदिएको छु। विशेष गरिकन राइटिङ सेक्सनका क्वेसन नम्बर 5, 6, 7 र 8 को यो मध्य प्रदेशको क्वेसन हो। त्यसो भएको हुनाले राइटिङ टपिक्सहरू तपाईँहरू सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, यसलाई कापीमा सार्नुहोला, अध्ययन गर्नुहोला, पढ्नुहोला, लेख्ने तरिकाहरू सिक्नुहोला र परीक्षा राम्रो गर्नुहोला, बेटर मार्क्स ल्याउनुहोला। र मैले अहिलेसम्मको मेरो अनुभवले के देखाउँछ भने विद्यार्थी भाइ बहिनीहरू राइटिङ टपिक्स अलि राम्रोसँग नलेखेको देख्छु, अलि लापरवाही किसिमले आफ्नै तरिकाले लेखेको देख्छु, त्यसरी मार्क्स आउँदैन। त्यसो भएको हुनाले मार्क्स आउनलाई पनि यसले एउटा सपोर्ट गर्नेछ भन्ने आशा गरेर मैले यो तपाईँहरूलाई सल्भ गरिदिएको हो। र त्यसो भएको हुनाले यस्ता खालका सल्भहरू म अन्य भिडियोहरूमा पनि बनाउँदै जानेछु र तपाईँहरूको चाहिँ कमेन्टको आधारमा पनि म अरू भिडियोहरू बनाइदिनेछु भन्दै म आजको यो क्लासको यो चाहिँ भिडियोको म क्वेसन नम्बर 5बाट सुरु गर्न चाहन्छु। भाइ बहिनीहरू, क्वेसन नम्बर 5मा छ, write a set of rules and regulation for the visitor of a library, write it in about 100 words using the following clues भनेर एउटा चाहिँ यो लाइब्रेरीकै बारेमा क्वेसन सोधेको रहेछ। Open at 10 AM, be a member, keep quiet, borrow maximum 2 books at a time, return in 15 days, fine for overdue books. र योसँग सम्बन्धित भिडियोहरू मैले अगाडिका भिडियोहरूमा पनि हालिदिएको छु, तपाईँहरू त्यहाँ हेर्न सक्नुहुन्छ। र मैले यो क्वेसन पनि सल्भ गरिदिएको छु र त्यसैले म यसलाई धेरै टाइम लिन चाहन्न। Library rules and regulation for visitors मैले क्लुको आधारमा बनाइदिएको हो यो। The library opens at 10 a.m. every day. Only members are allowed to use the library service, so please register first. Maintain silence at all times inside the library. You may borrow a maximum of 2 books at a time. All borrowed books must be returned within 15 days. A fine will be charged for overdue books. Handle books and furniture carefully and respectfully. Carefully and respectfully. Eating and drinking inside the library are strictly prohibited भनेर मैले तपाईहरूलाई यसो बनाइदिएँ, किनभने म अगाडिका भिडियोहरूमा पनि यो मैले बनाइसकेको छु। त्यस्तै गरेर तपाईहरूलाई क्वेसन नम्बर 6 मा आएको रहेछ यो मध्य प्रदेशमा, write a readable story in about 100 words with the help of the following clues भनेर यहाँ केही क्लुजहरू दिएको रहेछ र त्यसको आधारमा तपाईँहरूले एउटा रिडेबल स्टोरी लेख्नुपर्नेछ। A well-educated person traveling in a boat talks with boatman, asks him if he is literate. He isn't, lost his half life. A big storm begins, boat about to sink. The boatman asks if the man knows to swim. He doesn't, lost the whole life भन्ने एउटा चाहिँ क्लुहरू दिएको रहेछ र यो क्लु तपाईँले राम्रोसँग बुझ्नु होला। एउटा शिक्षित पढे लेखेको मान्छे ऊ चाहिँ बोटमा ट्राभलिङ गर्दै रहेछ र उसले बोटम्यानलाई चाहिँ बोटम्यानसँग कुरा गर्दो रहेछ र उसले सोध्दो रहेछ कि तिमी चाहिँ कति पढेका छौ अथवा तिमी साक्षर छौ भनेर सोध्दो रहेछ र उसले चाहिँ त्यो बोटम्यानले चाहिँ म पढेको छैन भन्दो रहेछ। अनि उसले भन्दो रहेछ कि तपाईँले आधा जीवन चाहिँ त्यत्तिकै बिताउनु भएछ नपढिकन भनेर चाहिँ उसले भन्छ। र त्यही बेलामा चाहिँ एउटा भयङ्कर ठुलो आँधी बेरी आउँछ। उनीहरू चाहिँ बोटमा भयङ्कर ठुलो आँधी बेरी सहितको पानी आउँछ अनि बोट चाहिँ डुब्न खोज्छ र त्यतिखेर बोटम्यानले उसलाई भन्छ कि तपाईँले पौडी खेल्न जान्नु भएको छ भनेर बोटम्यानले त्यो शिक्षित मान्छेलाई भन्छ र उसले जानेको छैन भन्छ। ल त्यसो भए मैले आधा जीवन त नपढेर बिताएँ, तपाईँले त पुरै जीवन बिताउनु हुनुभयो, तपाईँले त आफ्नो चाहिँ पुरै जीवनै सिद्ध्याउनु हुनुभयो भनेर उसले भन्छ भनेर एउटा क्लु चाहिँ दिएको छ र यो आधारमा तपाईँहरूले एउटा रिडेबल स्टोरी लेख्नुपर्नेछ। यो गाइडेड राइटिङ हो। र यसको चाहिँ मोरल बनाउँदा the value of practical knowledge भनेर तपाईँहरूले बनाउँदा धेरै राम्रो हुन्छ, किनभने थ्योरिटिकल भन्दा प्र्याक्टिकल धेरै राम्रो चिज हो जीवनको लागि। त्यसो भएको हुनाले प्र्याक्टिकल नलेजको मूल्य भन्ने चाहिँ एउटा टाइटल राख्नु होला।
र यो कथालाई तपाईँ यसरी लेख्नुहोला। One day a well educated man was crossing a river in a small wooden boat. एउटा काठले चाहिँ बनेको एउटा सानो बोटमा उनले चाहिँ एउटा शिक्षित मान्छेले पार गरिरहेको थियो नदीमा। The boatman was rowing the boat calmly. र त्यो बोटम्यानले चाहिँ एकदम शान्तसँग चाहिँ त्यो बोटलाई खियाइरहेको थियो। The educated man wanted to show off. उसले चाहिँ एकदम आफूलाई देखाउन चाहन्थ्यो। So he asked the boatman, उसले चाहिँ बोटम्यानलाई भन्यो, "Can you read and write?" तिमी पढ्न र लेख्न सक्छौ भन्यो, किनभने उसले अलिकति घमण्ड देखायो एजुकेटेड म्यानले। The boatman replied politely. उसले एकदम नर्मसँग उसले जवाफ दियो, "No sir, I never went to school." होइन सर, म कहिले पनि स्कुल गएको छैन भनेर उसले एकदम मितव्ययिता, एकदमै पोलाइट किसिमले उसले बोल्यो। र the boatman laughed and said, ऊ चाहिँ के अरे, sorry, the man laughed and said, त्यो मान्छे चाहिँ, शिक्षित मान्छे चाहिँ हाँसेर उसले भन्यो, "That's very sad." यो साह्रै नराम्रो कुरा हो, साह्रै दुखित कुरा हो। "You have wasted half of your life without education." कुनै पनि शिक्षा नपढिकन तपाईँले चाहिँ आफ्नो आधा आधा जीवनै सिद्धाउनु भएछ अथवा खेर फाल्नु भएछ भनेर उसले हाँसेर अलिकति व्यङ्ग्यात्मक पाराले उसलाई, अलिकति सेटायर भनौँ न, त्यस्तो किसिमले चाहिँ उसले उसलाई भन्यो। आफ्टर सम टाइम, र त्यसको केही समयपछि, the weather change, मौसम अकस्मात परिवर्तन भयो। Dark clouds filled the sky. अनि त्यसपछि चाहिँ पुरै एकदम कालो बादलहरू मडारियो आकाशमा। A strong storm came. त्यसपछि भयङ्कर ठुलो चाहिँ स्ट्रोम चाहिँ आयो त्यहाँ, आँधी भेरी सहितको चाहिँ, हावाहुरी सहितको चाहिँ पानी आयो। And the boat began to sink. त्यो बोट चाहिँ के हुन थाल्यो त भन्दा डुब्न थाल्यो। एन्ड स्याक भयो, हल्लियो र डुब्नलाई उ गर्यो। एन्ड फिल विथ वाटर, त्यसपछि पानीले भरियो। The boatman quickly asked the man, त्यसपछि बोटम्यानले तुरुन्तै चाहिँ म्यानलाई चाहिँ भन्यो, शिक्षित मान्छेलाई भन्यो, "Sir, do you know how to swim?" तपाईँलाई थाहा छ कसरी पौडी खेल्ने? The man was very scared and said, ऊ एकदमै डराएर भन्यो, "No, I don't know how to swim." अह, मलाई थाहा छैन कसरी पौडी खेल्ने। The boatman said, त्यसपछि बोटम्यानले भन्यो, "Then I am sorry, माफ गर्नुहोला, you may lose your whole life now." अब तपाईँले आफ्नो जीवनै सिद्धाउनु भयो, पुरै जीवनै तपाईँको सिद्धियो। Then the boatman jumped into the river. त्यसपछि बोटम्यानले चाहिँ जम्प गर्यो, नदीतिर जम्प गर्यो, एन्ड स्वाम टु सेफ्टी, र ऊ चाहिँ आफू सुरक्षित हुनुको लागि पौडी खेल्यो र शिक्षित मान्छे चाहिँ उसले आफ्नो जीवन त्यहाँ सिद्ध्यायो। त त्यसैले के हो त भाइ बहिनीहरू भन्दा, बुक नलेज is good. अब यो किताबी ज्ञान पनि नराम्रो होइन, यो राम्रो हो, तर practical knowledge is more useful in real life situation. तर व्यवहारिक शिक्षा जुन चाहिँ हामी प्र्याक्टिकल भन्छौँ नि, व्यवहारिक शिक्षा चाहिँ वास्तविक जीवनको अब कुनै पनि अवस्थालाई धेरै नै राम्रो हो भनेर हामीले यसरी चाहिँ नैतिक शिक्षा अथवा चाहिँ यसको मोरल लेख्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले हाम्रो चाहिँ एजुकेसन सिस्टम चाहिँ के हुनुपर्छ भन्दा जीवन उपयोगी हुनुपर्छ, जस्तोसुकै अगाडि सङ्घर्ष आए पनि त्यसमा बाँच्न सक्ने हुनुपर्छ भन्ने कुरा यो चाहिँ एउटा सानो स्टोरीले हामीलाई त्यो कुरा सिकाउन खोजेको छ। त्यस्तै गरेर भाइ बहिनीहरू, तपाईँहरूको 7 नम्बरमा आएको रहेछ, There is growing trend of using smartphones by people these days. Write two paragraphs expressing your views on the effect of over use of smartphone on human health. हेर्नुहोस्, मैले यो अहिले जति पनि मैले तपाईँहरूको चाहिँ यो एक्जाममा आएका, चाहे त्यो चाहिँ सिडिसीका चाहिँ मोडल टेस्ट होस् अथवा चाहे अरू चाहिँ प्रदेशका हो, प्रोभिन्सका चाहिँ प्रदेशका क्वेसनहरू हुन्, मैले जेनरली स्मार्टफोनको बारेमा धेरै क्वेसन देखेको छु। त्यसो भएको हुनाले अलि युजल खालका क्वेसनहरू, अलिक करेन्टमा आएका प्रब्लमहरूसँग सम्बन्धित क्वेसनहरू आउँदो रहेछ भन्ने कुरा पनि यो भिडियोले त्यो कुरा देखाइरहेको छ भाइ बहिनीहरू। र विशेष गरी स्मार्टफोनको प्रयोगलाई तपाईँहरूले ठिकसँग प्रयोग गर्नुभयो भने यो एकदमै राम्रो हो, तर यसलाई मिसयुज गर्नुभयो भने नराम्रो हो। र त्योसँगै रिलेटेड खालका क्वेसनहरू एक्जाममा धेरै सोधेको मैले भेटाएको छु। र यसमा पनि the effect of over using smartphones on human health. र तपाईँहरूले धेरै चाहिँ यो के भन्छ, यो तपाईँहरूको चाहिँ यो जुन स्मार्टफोनहरू यदि तपाईँहरूले चाहिँ ओभर युज, चाहिँदोभन्दा बढी प्रयोग गर्नुभयो भने यसले मानवीय स्वास्थ्यमा पनि यसले प्रभाव पार्छ भन्ने कुराको बारेमा एउटा प्याराग्राफ लेख्नुहोस् भनेको छ। त्यसो भएको हुनाले मैले तपाईँहरूलाई टाइटल पनि त्यही बनाइदिएँ, किनभने प्याराग्राफ राइटिङमा तपाईँहरूले टाइटल पनि बनाउनु पर्ने हुन्छ। र nowadays many people, specially young people, spend too much time using smartphones. ल हेर्नुहोस्, धेरै जसो चाहिँ अहिलेका युवाहरूले अथवा मान्छेहरूले धेरै नै यो स्मार्टफोनको प्रयोग गरिरहेको भेटिन्छ। They use them for playing games. र विशेष गरिकन उनीहरूले केमा बढी प्रयोग गर्छन् भन्दा गेमहरू खेल्नलाई, वाचिङ भिडियोहरू हेर्नलाई, च्याटिङ गर्नको लागि, कुरा गर्नको लागि एन्ड युजिङ सोसल मिडिया प्रयोग गर्नको लागि।
Spending long hours on smartphones can cause many health प्रब्लमहरू चाहिँ यसले ल्याउन सक्छ यदि धेरै समय हामीले यसमा बितायौँ भने। It can harm our eyes, यसले हाम्रो आँखाहरू बिगार्न सक्छ, कज हेडेक, टाउको दुखाउन सक्छ, and lead to neck and back pain, र यो पछाडिपट्टिको चाहिँ ब्याक पेनहरू हुन सक्छ, घाँटी दुख्न सक्छ। When people stare at screens for a long time, यदि मान्छेहरूले चाहिँ स्क्रिनलाई लामो समयसम्म हेरिरह्यो भने their eyes become tired, तिनीहरूको आँखा एकदम थाक्ने छ, and they may even have trouble sleeping at night, र त्यसपछि चाहिँ राति सुत्दाखेरि पनि यसले समस्या ल्याउनेछ। Overuse of smartphone also affect our mental health, यसले हाम्रो मेन्टल हेल्थलाई पनि असर गर्छ धेरै चाहिँ स्मार्टफोनको प्रयोग गर्दा। People may feel stress, मान्छेहरूलाई एकदम स्ट्रेस फिल हुन्छ, लोन्ली एक्लोपन हुन्छ, एन्ड इभन डिप्रेस्ड हुन्छ, मान्छेहरूलाई एकदम डिप्रेसन हुन्छ when they spend too much time online, यदि अनलाइनमा धेरै समयसम्म स्पेन्ड गरे समय भने, and less time with family and friends, र साथीभाइहरूसँग र त्यसपछि परिवारसँग एकदमै कम समय दिन्छन्। It can also disturb our daily routine, हाम्रो दैनिकी चाहिँ रुटिनलाई पनि यसले डिस्टर्ब गर्छ, जस्तै स्टडी टाइमहरू हुन्छ हाम्रो, त्यो टाइमलाई पनि यसले डिस्टर्ब गर्छ, मिल टाइम खाना खाने समयलाई पनि यसले चाहिँ डिस्टर्ब गर्छ, एन्ड स्लिप टाइम र सुत्ने समयलाई पनि यसले डिस्टर्ब गर्छ। त्यसैले too much screen time also reduce physical activity, त्यसैले यो धेरै नै यसको चाहिँ स्क्रिनमा हामी चाहिँ धेरै नै समय बितायो भने यसले हाम्रो चाहिँ जुन भौतिक रूपमा गर्नुपर्ने फिजिकल एक्टिभिटी छ त्यो कुराको पनि कमी हुन्छ, which is important for studying health, जुनले चाहिँ हाम्रो चाहिँ स्टेइङ हेल्थ, हाम्रो जुन स्वास्थ्यलाई एकदम नियमित रूपमा चाहिँ राख्नुपर्ने हुन्छ नि, त्यो कुरा यसले राख्न सक्दैन। त्यसो भएको हुनाले हाम्रो चाहिँ जीवनलाई चाहिँ एकदमै असर गरिरहेको हुन्छ। त्यसैले we should use smartphone wisely, त्यसैले यसलाई अलिक चलाकीपूर्णले यसले चाहिएको कुराहरू मात्रै प्रयोग गर्नुपर्छ स्मार्टफोनबाट, and take breaks to protect our health, र हाम्रो स्वास्थ्यलाई हामीले राम्रैसँग बचाउनुपर्छ भन्ने कुरालाई लिएर तपाईँहरूले यसको बारेमा प्याराग्राफ राइटिङ बनाउन सक्नुहुन्छ। त्यस्तै गरेर भाइ बहिनीहरू क्वेसन नम्बर 8 नम्बरको चाहिँ यस्तो खालको एउटा युजुअल क्वेसन आएको रहेछ। A large number of youth students and professionals are migrating to the city areas in Nepal. नेपालमा चाहिँ सहरी क्षेत्रतिर चाहिँ अहिले माइग्रेटिङ मान्छेहरूको बसाइसराई भइरहेछ, युवाहरूको बसाइसराई भइरहेछ, अनि प्रोफेसनलहरूको पनि बसाइसराई भइरहेछ, स्टुडेन्टहरूको पनि बसाइसराई भएको छ। यसको बारेमा एउटा निबन्ध लेख्नुहोस् 200 शब्दमा कि यसको चाहिँ प्रभाव, यही खालको ट्रेन्डले आउने प्रभाव र कारणहरू के हुन सक्छ र यसले के हुन सक्छ त, यसका प्रभावहरू कस्तो बन्न सक्छ र यो के कारण हो भन्ने कुरालाई लिएर तपाईँले एउटा एसे तयार गर्नुपर्नेछ। Migration to cities in Nepal, cause and effect भन्ने त तपाईँले टाइटल राख्नुहोला। In recent years, the trend of migrating to city areas in Nepal has been increasing rapidly. अहिले एकदमै बढिरहेको छ सहरतिर जाने यो जाने चाहिँ लहर। A large number of youth, students and professionals are leaving their village and moving to urban areas हरूमा जान्छन् आफ्ना गाउँहरू छोडेर। There are many causes behind this growing trend. त्यो बढ्नुमा धेरै कारणहरू छन्। कारणहरू के के छन् भनेको छ नि त क्वेसन here, त्यसले ल्याउने प्रभाव भनेको छ। त्यसो भएको हुनाले one of the main reason is the hope for better job opportunity. र मान्छेहरू प्रायः सहर किन जान्छन् भन्दा राम्रो जागिर पाइएला भनेर जाने। Many young people think that, र यो भर्खरका युवाहरूको सोचाइ कस्तो छ भने they can find good employment, उनीहरू एउटा राम्रो चाहिँ रोजगार चाहन्छन्, एन्ड अर्न मोर मनी, र धेरै पैसा कमाउन चाहन्छन् इन सिटिज र सहरहरूमा। अल्सो मस्ट इन्डस्ट्रिज, र धेरैजसो इन्डस्ट्रीहरू, उद्योगहरू, अफिसहरू एन्ड बिजनेसेस र व्यापारिक क्षेत्रहरू आर लोकेटेड इन अर्बन एरियाहरूमै बढी भेटिन्छ, which attract job seeker. त्यसैले काम खोज्नेहरूलाई त्यो चाहिँ आकर्षणको एउटा बिन्दु बनेको छ। Students also move to cities in search of better education. राम्रो शिक्षा पाउनको लागि सहरतिर जान्छन् विद्यार्थीहरू। Most of the well equipped स्कुलहरू, राम्रो चाहिँ सबै भौतिक पूर्वाधारहरू भएका स्कुलहरू, कलेजहरू एन्ड युनिभर्सिटिज र त्यस्तै विश्वविद्यालयहरू are found in city, त्यो सहरमा नै पाइन्छ। सिमिलरली त्यस्तै गरेर professionals migrate to urban areas for career growth and a more modern lifestyle. उनीहरूको आफ्नो आधुनिक चाहिँ लाइफस्टाइलहरू बिताउनुको लागि अनि आफ्नो क्यारियरलाई झन् चाहिँ वृद्धि गर्नको लागि प्रायः प्रोफेसनल मान्छेहरू, अलिकति जानेका मान्छेहरू पनि सहरतिर नै जाने गर्छन्। Facilities like hospital, shopping center and entertainment options are more available in cities. अनि जस्ता सुविधाहरू, जस्तै हस्पिटलका सुविधाहरू, सपिङ सेन्टरका सुविधाहरू, त्यस्तै मनोरञ्जनका धेरै वैकल्पिक वैकल्पिकताहरू पनि, वैकल्पिक कुराहरू पनि अहिले चाहिँ धेरै नै सहरहरूमै पाइन्छ, which makes life more comfortable, जुनले जीवनलाई के गर्छ भने एकदमै आरामदायक बनाउँछ। तथापि, however, this increasing movement to cities has created several problems. तथापि यसले धेरै नै समस्याहरू सिर्जना गरेको छ। Cities are becoming overcrowded, अनि त्यसले गर्दाखेरि सहर एकदमै क्राउडेड भएको छ। घनाबस्ती भएपछि क्राउड हुन्छ, भिडभाड हुन्छ। There is a shortage of housing, अनि त्यसपछि घरहरू पाइँदैन, एकदमै समस्या हुन्छ। क्लिन ड्रिङ्किङ वाटर, पानी खाने समस्या हुन्छ, राम्रो छ पानी पाउने समस्या हुन्छ। एन्ड प्रोपर सेनिटेसनहरू हुन सक्दैन, अब सफासुग्घर राम्रो हुन सक्दैन। ट्राफिक जामहरू बढी हुन्छ, नोइज एन्ड एयर पोल्युसनहरू हुन्छ, हल्ला हुन्छ, राइजिङ डे बाई डे। त्यसो भएको हुनाले त्यो चिजहरू अहिले दिनका दिन बढिरहेको छ। अन the other hand, अर्को पक्षमा हेर्दा rural areas are losing youth and skilled people, र चाहिँ ग्रामीण क्षेत्रहरूले चाहिँ अहिले राम्रा युवाहरू गुमाइरहेको छ र चाहिँ एकदम क्षमतावान मानिसहरू गुमाइरहेको छ। र एज अ रिजल्ट, र जसको परिणामस्वरूप agriculture activities are being neglected, अनि धेरैले चाहिँ कृषिसँग सम्बन्धित कार्यहरू चाहिँ नेग्लेक्ट गरिरहेका छन्। And people and village life is slowly decline, र त्यसपछि एउटा गाउँले जीवन बिस्तारै बिस्तारै घट्दै गइरहेको देखिन्छ। र वास्तवमा इन कन्क्लुजन र निष्कर्षमा भन्नुपर्दा migration to cities brings both opportunities and challenges. र हामी के भन्न सक्छौँ भने यो बसाइसराई, सहरतिरको बसाइसराईले दुइटै कुरा, एउटा अवसर पनि दिएको छ, अर्को चुनौती पनि दिएको छ। The government should focus on developing rural areas by improving, र त्यसो भएको हुनाले सरकारले के कुरालाई बढी जोड दिनुपर्छ भने गाउँले जीवनलाई विकास गर्नुपर्छ बाई इम्प्रुभिङ एजुकेसन, एजुकेसन सिस्टमलाई विकास गरेर, हेल्थ केयरलाई विकास गरेर, एन्ड इम्प्लोइमेन्ट फेसिलिटिजहरू र रोजगारका अवसर सुविधाहरू पनि दिएर। र ब्यालेन्स डेभलपमेन्ट is necessary, त्यसो भएको हुनाले सन्तुलित विकास आवश्यक छ to stop this growing problem, यो बढिरहेको समस्यालाई रोक्नको लागि, स्टप गर्नको लागि अहिले ब्यालेन्स डेभलपमेन्ट आवश्यक छ and ensure the overall progress of the country. र यसले के कुरालाई निश्चित गर्छ भने यदि हामीले ब्यालेन्स रूपमा चाहिँ विकास गर्न सक्यौँ भने देशको सबै भागहरू विकास हुन सक्छ। हस्त भाइ बहिनीहरू, मैले तपाईँहरूलाई मध्य प्रदेशमा आएका क्वेसनहरूको चाहिँ विशेष गरी राइटिङ टपिक्सको चाहिँ मैले सोल्युसन राखिदिएको छु र मलाई लाग्छ यो तपाईँहरूको लागि धेरै नै महत्त्वपूर्ण छ। Thank you for watching my video. Have a good day. Please don't forget to like, comment, share and subscribe. Have a good day.